आज आफ्नै आँगनमा यहाँहरूमा उभिन पाउँदा गर्व लागेको छ। र स्पेसल त अब सिप्रदी र टाटालाई म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली। अब तपाईँहरूले झुपडीमा होइन, छाता जस्ताको छानामा बोलिएर होइन, यस्तो राम्रो बिल्डिङमा पढ्न पाउनु भएको छ। कुरो के भने यो बिल्डिङबाट निक्लिने उत्पादन कस्तो निक्लिन्छ, मास्टरले के पढाउनुहुन्छ, उहाँ के सोच्नुहुन्छ, बिल्डिङ मात्रै भएर भएन, विद्यार्थी कस्ता निकाल्नुहुन्छ, तपाईँको दिमागमा के पाकिरहेछ, यो महत्त्वपूर्ण कुरा हो। किताब त मेरा बारेमा पनि पढ्नुहुन्छ, समाज पढ्नु पर्यो, देश पढ्नु पर्यो।
और हमारे जो संस्थापक हैं थे श्री जे.एन. टाटा जी, उनका एक विश्वास था, उनका एक विजन था कि जो भी हम समाज से पाएं उसको कई गुना करके हम समाज को वापस करें। उसी श्रृंखला में ये काम टाटा ग्रुप ने आगे किया और हमें विश्वास है कि कोई भी भूकंप अगर किसी स्कूल को तोड़ दे तो हमारे नेपाल के बच्चों के स्पिरिट को नहीं रोक सकती, उनके आगे बढ़ने की तमन्ना को नहीं रोक सकती। उनके स्कूल के कार्यक्रम को फिर से शुरुआत करने के लिए ये बहुत ही अच्छा काम आज हुआ है और मुझे विश्वास है और मैं ये बच्चों से कह रहा हूँ कि हम सब मिलके स्कूल में इतनी अच्छी तरह से पढ़ाई करेंगे कि हम अपना नाम, अपने माँ-बाप का नाम और अपने देश का नाम रोशन करेंगे। आप सभी को हमारी तरफ से बहुत बहुत शुभकामनाएं। धन्यवाद।
सर्वप्रथम हामीले म सुरुका दिनहरू सम्झिन्छु। सबभन्दा ठुलो माइन्डसेट हामीले यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको भूकम्प आयो। भूकम्प आइसकेपछि हामीले सामानहरू बाँड्न हामीले 4 ट्रक लिएर आएका थियौँ सिन्धुपाल्चोकमा। त्यसको 4 दिनपछि आउँदाखेरि हामीलाई के भयो भनेदेखि हामीले जहाँ एकजना पोलिटिसियनलाई हामीले चिनेका थियौँ, उहाँलाई हामीले कन्ट्याक्ट गरेर ल्याएछौँ। हाम्रो गल्ती भइहालेछ, किनभने हामीलाई ट्याग लाग्यो के भनेदेखि यो फलानु पार्टीसँग बाँड्न पाइँदैन भनेर। अनि त्यो हामीले लगभग त्यतिखेर 18 करोडको सामानहरू आउँदै थियो हाम्रोमा, अनि त्यो हामीले दोलखा गएर बाँड्नु परेको थियो। अनि त्यसपछि त्यतिखेर हामीले धेरै चिज सिक्यौँ पनि, ए राम्रो इन्टेन्सन राम्रो सोच मात्र भएर हुँदो रहेन रहेछ, बुद्धि पनि पुर्याउनु पर्दो रहेछ भनेर। अनि हामीलाई यो जिल्लामा गर्ने इच्छा थियो, किनभनेदेखि हाम्रो बिजनेस उपक्रम पनि रहेको जिल्ला, आफ्नो जिल्ला, केही न केही त गर्नै थियो। हामीले अनि सोच्यौँ, सोच्दाखेरि हामीले सोच्दै जाँदाखेरि यता टाटा ट्रस्टसँग पनि सल्लाह भयो, सबै चिज थियो हामीसँग, तर पनि हामीले बुद्धि चाहिँ पुर्याउनु पर्छ है भनेर हाम्रो ज्ञानेन्द्रजी, त्यतिखेर ज्ञानेन्द्रजीलाई मैले चिनिराखेको थिएँ। ज्ञानेन्द्रजी हाम्रो सुरजजी र सुरजजी कता हुनुहुन्छ? सुरजजी यहाँ हुनुहुन्छ। सुरज पोखरेल एरिया म्यानेजर उहाँ हुनुहुन्थ्यो। हामीले के सल्लाह गऱ्यौँ भने हामी त हाम्रो इन्टेन्सन पनि साफ छ, हामीले पैसा पनि जति पैसा आउँछ त्यति कम्युनिटीलाई नै दिने हो, त्यसमा दायाँ बायाँ केही गर्ने होइन, यो त हाम्रो भित्र मनको कुरो भयो। तर विश्वास कसरी दिलाउने? सिडिओ साहबसँग गयो या कसैसँग गयो, यसले त पैसा खान आँटेको हो कि भन्ने त्यो माइन्डसेट त थियो। अनि हामीले के गर्नु भने पत्रकार महासङ्घलाई पनि हामीले सम्पर्क गऱ्यौँ हाम्रो ज्ञानेन्द्र सरको माध्यमद्वारा। पत्रकार महासङ्घलाई पनि एक्जिक्युटिभ एजेन्सीमा हामीले ज्ञानेन्द्रजीलाई चाहिँ हामीले समावेश गऱ्यौँ। ल जा त पत्रकारलाई पनि देखाएपछि हामीले कहाँ कहाँ खर्च गर्छौँ भनेर देखाएपछि त विश्वास जनतामा त आउने भयो। अनि त्यसरी यहाँ अनि त्यही सिलसिलामा ज्ञानेन्द्रजी यो स्कुल ल्याउनमा ज्ञानेन्द्रजीको ठुलो हात छ। हामीले त कहाँ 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 सहज हुन्छ, कहाँ कहाँ ठिक हुन्छ भनेर स्पट भेरिफाई हामीले फटाफट गर्नु थियो। अनि ज्ञानेन्द्रजीले यहाँ गरौँ भन्नुभयो, पत्रकार महासङ्घको उपाध्यक्ष हेरिराख्नु है उहाँको अनुहार पनि तपाईँहरूकै आफ्नै मान्छे हो, उहाँले गर्दाखेरि यो स्कुल आएको। अनि अर्को ठुलो हात हाम्रो सुरज सरको छ, एकदम इन्टिग्रिटी भएको मान्छे, दिल साफ, जस्तो अर्गनाइजेसन छ टाटा ट्रस्ट, म त गडली अर्गनाइजेसन भन्छु, टाटा मोटर सर गडली अर्गनाइजेसनसँग हामी आबद्ध भयौँ। अनि हाम्रो सोच पनि त्यस्तै मिल्यो, एकदमै भगवान्ले नै बनाएको अर्गनाइजेसनहरू यी अर्गनाइजेसन भनेका, किनभने एकदमै स्वच्छ साफ सोच रहेको छ र त्यही हिसाबले नै अर्गनाइजेसनहरू चलिरहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यो भइसकेपछि हामीले विभिन्न कुराहरू गऱ्यौँ। यहाँ त एउटा अवरोध पनि आएन, हेर्नुहोस् यो जल्पादेवीमा विभिन्न ठाउँमा अवरोध आयो, बिचबिचमा अवरोध आइसकेपछि हाम्रो त केही इन्ट्रेस्टै छैन। अनि विभिन्न जस्तो यहाँ शारदा माध्यमिक विद्यालय बाह्र विषयमा पनि कुनै अवरोध आएन, तर thanks to हाम्रो ज्ञानेन्द्र सर, सुरज सर, केही भयो कि ज्ञानेन्द्र सरलाई हामीले फोन गरिहाल्छौँ, ल जानुहोस् त भन्नुहोस् के के भन्नुपर्ने हो भनेर। पत्रकारले भनेको बाहेक त अरूले भनेको विश्वासै नगर्ने मान्छेहरू। अनि त्यस्तो त्यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यस हिसाबले यो चाहिँ भयो। विभिन्न आफ्नो कुनै अवरोध नभइकन जल्पादेवी भएकोमा यी दुईजना साथीहरू गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तालीले यहाँहरूलाई सम्मान गरिदिनु होला। अनि त्यो दौरानमा म केही व्यक्तिहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सरहरूलाई धेरै धेरै धन्यवाद। अनि Harish Krishna Swami, CEO Tata Motors, thank you, thank you very much sir for Tata Trust. Tata भन्ने बित्तिकै मेरो लिए एक ही है सर, एक ही है। Mister Ajay Lal, vice president Tata Motors, thank you, thank you for making us doing all this great projects. र Shriram Dhawale, TGM Tata Sustainability Group, ये सर आप खड़े हो जाइए, पीछे नहीं हो सकते। ये आदमी, यही आदमी है जिन्होंने पैसा दिया और ये स्कूल आ गया, टाटा सस्टेनेबिलिटी ग्रुप।
मैं हिंदी में बात करेगा, मेरे को ये नेपाली ट्रांसलेशन करेगा। ऐसा है कि मैं पहली बार देख रहा हूं एक मिनिस्टर को इतना इन्वॉल्वमेंट एजुकेशन में होना चाहिए कि ये हम लोग लेट पहुंचे, मिनिस्टर साहब पहले आगे पहुंचे। ऐसा होना क्या है हर एक minister. Thank you minister, thank you.
Thank you. यो पहिलोपटक हामीले नेपालमा अनुभव गर्दैछौँ। हाम्रो माननीय मन्त्रीज्यू चाहिँ यति एजुकेसन सेक्टरमा इन्भल्भ हुनुहुन्छ, उहाँ चाहिँ हामीभन्दा पनि पहिले आउनुभएको छ भनेर भन्नुहुन्छ उहाँले।
ऐसा नॉर्मली नहीं होता है।
यो चाहिँ नर्मली हुँदैन अरू ठाउँमा।
तो thank you minister, thank you.
Thank you very much minister साहब।
और मिनिस्टर नहीं होने से भी एक्स मिनिस्टर जो आते हैं फंक्शन के लिए वह और बड़ा है, और हम लोग एक्स मिनिस्टर को thank करने का इतना एमपी, ऐसा कभी नहीं होता है, ये नॉर्मल नहीं है।
यो हाम्रो पूर्व मन्त्रीज्यू आउनुभएको छ अग्नि सापकोटाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you. ये जो है हुआ है आप लोगों के साथ, अर्थक्वेक एक मुश्किल क्राइसिस है जो हम लोग को पता नहीं चलता है कि कब आता है,
अर्थक्वेक एउटा हाम्रो कहिले आउँछ भन्ने कुरा थाहा हुँदैन होइन, यो एकदमसित आउने कुरा हो।
बट जब आता है और उसके बाद हम 2-3 साल के बाद हम लोग इधर ही एक ही जगह पे है। और अर्थक्वेक जब पहले था एक ही बिल्डिंग था, अभी अर्थक्वेक के बाद 2 बिल्डिंग आ गया। मतलब क्या होता है, हम लोग अर्थक्वेक के बाद मजबूत हो गया,
हाम्रो चाहिँ भूकम्पपछि हाम्रो जुन पहिलेको भवन थियो होइन, त्यसपछि अहिले चाहिँ हामीले नयाँ भवन पाएको छौँ, पुरानो भवन पनि मर्मत भएको छ। भूकम्पपछि चाहिँ हामी बिल्ड ब्याक बेटर भन्ने जुन कुरा हुन्छ त्यसरी छ,
स्ट्रॉन्गर हो गया,
मजबुत भयौँ झन्।
मजबूत, हिंदी में भी मजबूती है। Good, okay.
यो सुरुदेखि अन्तसम्म राख्ने यो कार्यक्रममा राख्ने चलन पनि कति व्यवहारिक हो भन्ने पनि म चाहिँ यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हामी एउटै पार्टीमा काम गरेका छौँ, जनप्रतिनिधि छौँ। माननीय अग्नि सापकोटाजीले पहिले नै भन्नुभएको थियो, मैले समय मिलाउन नसकेको, पुग्नै पर्ने आफूलाई पनि लागिराखेको आजको दिन मिल्यो, जुट्यो, धन्यवाद दिन चाहन्छु। र बसुन्जेल चाहिँ म एकदम तनावरहित ढङ्गले आनन्द अनुभूति पनि गरेको छु। तनावमा दिनहरू बित्दछन्, हामी मन्त्रीहरूका त झन् त्यस्तै खालका छन्, तर यहाँ बसिरहँदाखेरि एउटा रमाइलो परिवेश हो। म हाम्रा भारतीय मित्रहरूलाई, हाम्रा नेपाली साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल र भारतको दुई स्तरको सम्बन्ध छ, एउटा सरकारी स्तरको सम्बन्ध छ, अर्को जनस्तरको सम्बन्ध छ। जनस्तरको सम्बन्धको एउटा दृष्टान्त यहाँ पनि हामीले देख्यौँ र मलाई लाग्दछ अघि अग्नि मान्यज्यूले पनि भनिसक्नु भएको छ, उहाँहरूले एउटा सन्देश दिनुभएको छ। 72 सालमा हाम्रै जीवनमा हामीले नजिकबाट भूकम्प कस्तो हुँदो रहेछ, महाभूकम्प कस्तो हुँदो रहेछ हामीले नजिकबाट देख्यौँ, हामीहरूले भोग्यौँ। यो क्रममा हामीले जसरी विद्यालयहरू भत्किएको, ध्वस्त भएको दृश्य देख्यौँ, मैले 7923 विद्यालयहरू भूकम्पमा प्रभावित भए, 49,781वटा कक्षा कोठाहरू चाहिँ भूकम्पमा प्रभावित भए। भूकम्पले हाम्रा प्रियजनहरू हामीबाट टाढा भए। त्यसको त्यो बेलाका ती दुःख र पीडाका कुराहरू त हामीले नजिकबाट देख्यौँ। साहित्यकारहरूले लेख्न नै बाँकी छ, त्यो लेख्नुहुनेछ। त्यति ठुला त्रासदीहरू हामीले भोग्यौँ, यहाँहरू सबै साक्षी नै हुनुहुन्छ, त्यो लेखिनेछ भन्ने मलाई विश्वास लाग्छ। भौतिक पुनर्निर्माणको प्रक्रिया जारी छ। आउने वर्षसम्म हामी निजी आवासहरू निर्माण गरिसक्नेछौँ। अघिल्लो पटक मन्त्री हुँदाखेरि हामीले कम्तीमा शैक्षिक संस्थाहरूलाई 3 वर्षभित्र बनाइसक्ने भनेर घोषणा गरेका थियौँ। सरकार निर्माणको त्यो बेलाको अस्थिरता, चाँडो सरकार परिवर्तन हुने अवस्था, त्यसले गर्दाखेरि पूर्व निर्धारित समयमा हामीले सबै कामहरू सकेका थिएनौँ। संयोग फेरि म एक वर्ष अगाडिदेखि शिक्षा विज्ञान र प्रविधि मन्त्रालयको जिम्मेवारीमा छु र 2 वर्षभित्र हामीले शैक्षिक संस्थाहरू पुनर्निर्माण गरिसक्नुपर्छ भनेर उद्घोष गरेका छौँ। आजको मितिमा करिब 80% स्कुलहरू, कक्षा कोठाहरू निर्माणको नजिकमा पुगेका छन्। 20% जति बाँकी छ। मैले पुनर्निर्माण प्राधिकरणसँग यसबारेमा छलफल पनि गरेको छु यो बिचमा र सबै शैक्षिक संस्थाहरूलाई यो अवधिभित्र हामीले पुनर्निर्माण गरिसक्ने सङ्कल्प गरेका छौँ र त्यो दिशामा अगाडि बढेका छौँ।
यो चुनौती नै थियो सुरुमा आउनलाई, सुरुमा किनभने अब सबैले सबैतिर लगानी गर्नुपर्छ भन्ने, हामीलाई लगानी गर्न नदिकन यता लगानी नभइकन त उता नदिने भन्ने, अनि यता राजनीतिक पार्टीको कुराहरू पनि थियो। अनि पहिला चाहिँ एज युजुअल हामीले पनि के सोच्यौँ भनेदेखि ए यहाँ गएर काम गर्न नसकिने रहेछ भन्ने महसुस, मतलब महसुस भन्नाले दिमागमा आयो। तर हामीले होइन, त्यस्तो होइन, हामीमै केही कमजोरीहरू छ, सन्तुलन मिलाएर चल्नुपर्छ जस्तो लाग्यो। अनि हामीले पत्रकार महासङ्घमा हाम्रो ज्ञानेन्द्रजीलाई सम्पर्क गऱ्यौँ। अब हामीलाई त साथीहरूले पत्याउनुहुन्न, किनभनेदेखि लगानी गर्न आयो भने आफ्नै भुँडी भर्न आयो भन्ने चाहिँ जनरली चाहिँ अब नेपालमा त्यही माहौल चाहिँ छ। अब कसरी बनेको त्यो माहौल थाहा भएन, तर पारदर्शी ढङ्गले पत्रकार महासङ्घलाई लिएर हामी अगाडि बढ्छौँ भनेर हामीले उहाँसँग कुरा गऱ्यौँ। उहाँसँग कुरा गरिसकेपछि उहाँ पनि एकदमै बेस मान्छे। अनि ज्ञानेन्द्रजी जुन नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएर चाहिँ हामी हिँड्यौँ। अनि त्यसपछि त्यो पारदर्शितामा विश्वास पनि भयो पत्रकार साथीहरूलाई समेटेर मेरो विचारमा। अनि त्यसैले हामीले यहाँनिर राम्रोसँग काम पनि गर्न सक्यौँ। आफू ठिक भएर मात्रै भन्दा पनि ठिक देखिनु पनि पर्छ र त्यही अनुसारको व्यवस्था पनि बनाउनु पर्ने रहेछ भन्ने महसुस भयो। र त्यही हिसाबले अहिले तपाईँको गुणस्तर हेर्नुभयो भनेदेखि उच्च कोटिको गुणस्तर रहेछ। म त बार बार भन्न गर्छु, हामीले हाम्रो अफिस पनि यति राम्रो बनाउन सकेनौँ जति यहाँका जनताहरूको सहयोग र साथीहरूको सहयोगको माध्यमद्वारा पोसिबल भयो। अब टाटा ट्रस्ट जसको चाहिँ एकदमै भावना एकदमै राम्रो रहेको छ, किनभने उहाँहरूलाई नाम पनि चाहिँदैन, पहिला काम गर्नुपर्छ। पहिला पत्रकार साथीहरूले सोध्नुहुन्थ्यो अब चलन हुन्छ नि त, बाँस गाड्दाखेरि हामी स्कुल बनाउँछौँ भन्ने मान्छेहरूले कति पनि देखिए। अनि उहाँले हामीले के भन्नुभएको थियो, या सिप्रदीको पनि त्यही पोलिसी रहेको छ, काम नभइकन केही पनि कहीँ बोल्न पाइँदैन भनेर। अहिले पनि हाम्रा विभिन्न योजनाहरू छन्, रहेका छन् र काम हुँदै जान्छ, कम्प्लिट हुँदै जान्छ। यहाँहरूलाई हामी जानकारी पनि दिँदै जानेछौँ।
त्यसमा सोधेको कुरो चाहिँ यो कति कोठे भवन, कति महिनामा, कति अवधिमा बन्यो, कति रुपैयाँ बराबर यहाँ
यो चाहिँ 12 कोठे भवन हो अनि यसलाई 3 करोड 49 लाख रुपियाँ लागेको छ। अनि यो अभूतपूर्व 3 करोड 49 लाख होइन, यसलाई 15 करोडभन्दा पनि पुग्छ पुग्न चाहिँ, तर पनि एकदम मिनिमम कस्टमा मेरो विचारमा भएको छ। र किनभने यहाँनिर अब बनाउन पनि त्यति सहज थिएन, बाटो त्यस्तै थियो, अब बर्खायाममा त गाडी चलाउनै गाह्रो थियो र त्यही नै हो।
अनि विद्यार्थीहरूले अपेक्षा पनि गरेका छन्, कोठाहरू धेरै खाली छ, प्रयोगशाला यताउति भनिसकेपछि यहाँले भवन त बनाइदिनु भयो, भोलिका दिनमा कुनै इनिसिएसन त्यो ढङ्गले ट्रस्टबाट अथवा अरू कुनै यहाँको सिएसआर अन्तर्गत कुनै सहयोग गर्ने त्यस्तो सम्भावना के रहन्छ?
अनि त्यो चाहिँ हुन्छ। एउटा मन्त्रीज्यूले पनि बारम्बार सबैको कन्सर्न के रहेछ भनेदेखि 249जना विद्यार्थीहरू मात्र रहेका छन्, त्यो भनेको अत्यन्त न्यून हो। र अब त्यसमा हामी हेर्दै जान्छौँ अब उहाँहरूले कस्तो स्याहार सम्भार गर्नुहुन्छ, किनभने भावना भयो या हामीले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन सक्यौँ, यसको मेन्टेनेन्स राम्रोसँग, अब टोयलेटै हेर्नुहोस्, यहाँले भवनै हेर्नुहोस् कति राम्रोसँग बनाएको छ, त्यसलाई चाहिँ राम्रोसँग मेन्टेन गर्दै गर्नुभयो भनेदेखि त, किनभने म विभिन्न संस्थाहरूसँग आबद्ध पनि छु, सिप्रदीको सिएसआर पनि भयो, टाटा ट्रस्ट पनि भयो, यता म रोटरीमा पनि आबद्ध छु, विभिन्न चिजहरूमा त्यो इल्याबहरूको जुन जुन उहाँहरूले भन्नुभयो यो धेरै अब यत्रो चिजहरू हामीले गऱ्यौँ, एक वर्ष लगाएर गऱ्यौँ भनेदेखि एक वर्ष 2 महिना भयो सायद, भदौबाट सुरु गरेको हामीले, अहिले भनेको कति चैत भयो भनिसकेपछि एक वर्ष कति महिना लागेको छ, 2 महिना जति होला। भनिसकेपछि ती इल्याबहरू यिनीहरू त लाइब्रेरीहरू भनेको त्यति खास ठुलो कुरो चाहिँ होइन, तर त्यो भावना चाहिँ देखिनु पऱ्यो र त्यो प्रेम भाव चाहिँ देखिनु पऱ्यो, यसमा शिक्षाप्रतिको लगाव चाहिँ देखिनु पऱ्यो, अरू कामहरू त हामी गरिहाल्छौँ। धन्यवाद।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो नाम सन्तोष भुजेल।
यो जाल्पादेवी माध्यमिक विद्यालय चाहिँ कति सालमा स्थापना भएको थियो?
यो 2032 सालमा स्थापना भएको।
जुन 2072 सालमा भूकम्प आयो त्यति बेला यो कतिको क्षति भएको थियो?
यो 2072 सालको भूकम्पपछि जम्मा 6वटा कोठा हाम्रो कहाँ क्षति भएको थियो। 6वटा चाहिँ पूर्ण रूपमा क्षति भएको थिएन। अरू हाम्रो 12वटा कोठाहरू चाहिँ जुन यो ट्रस्टको बिल्डिङ चाहिँ पुरै क्षति भएको थियो। त्यसपछि 6वटामा चाहिँ हामीले यो आरसिसी भवन पहिले बनिसकेको हुनाले आंशिक रूपमा क्षति थियो, अरू क्षति भएको थिएन।
कति समय चाहिँ बन्द भयो भुइँचालो आएपछि?
भुइँचालो आएपछि लगभग 15 दिन जति विद्यालय चलेन। त्यसपछि हामीले एउटै कक्षामा चाहिँ दुई तिनवटा क्लास राखेर लगभग 15-20 दिनदेखि चाहिँ विद्यालय सञ्चालन भयो।
पठन पाठन गर्ने व्यवस्था कस्तो थियो त्यसपछि भूकम्प गइसकेपछि अवस्थामा?
भूकम्प गइसकेपछि चाहिँ अब धेरैवटा क्लासलाई एउटै कोठामा राख्नुपर्ने, अनि त्यसपछि अस्थायी सिकाइ केन्द्रहरू निर्माण भए केही समयपछि त्यसमा अध्यापन गराउँदा चाहिँ विद्यार्थीहरूलाई एउटा दुईवटा क्लासहरू सँगसँगै हुँदा अलि अध्यापन गराउन अलि असजिलो पनि भयो। अलि माथिल्लो क्लासको विद्यार्थीले छिटै बुझ्ने र तल्लो क्लासको विद्यार्थीले चाहिँ बुझ्न टाइम लाग्ने। त्यसपछि अर्को भनेको यो अस्थायी सिकाइ केन्द्रहरू बनेर केही सहज भए तापनि अस्थायी सिकाइ केन्द्र चाहिँ केन्द्रबाट एउटा कक्षाबाट बोलेको अर्को कक्षामा सजिलै सुनिने हुनाले त्यसले पनि पठन पाठनमा अलिक अवरोध चाहिँ उत्पन्न भयो।